तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजातशत्रवः शान्ता साधवः साधुभूषणाः। समादरणीय सज्जन भक्त महानुभावहरू, सबैलाई जिज्ञासा हुन सक्छ कि सन्तलाई, साधुलाई, महात्मालाई कसरी चिन्ने भनेर। सन्त महात्माहरूलाई चिन्नको लागि अत्यन्त कठिन छ। दुर्लभै कुनै व्यक्तिहरूले सन्त महात्मालाई चिन्न सक्छन्, किनकि आजभोलि दम्भ बढेको छ, पाखण्ड बढेको छ, बनावटीपन पनि प्रशस्त भएको कारणले गर्दा चिन्न अत्यन्तै कठिन छ। तैपनि श्रद्धालु जिज्ञासु भक्तले सन्त महात्माको त्यो रूपलाई, वास्तविकतालाई जान्न सक्छन्, जान्नै नसक्ने होइनन्। कुनै कुनै विचारकहरूले यस्तो भन्नुभएको छ कि महात्मालाई त हामीले चिन्न सकिँदैन, तर हाम्रा विचार, हाम्रा भावनाहरू कस्ता छन्, के छन् भनेर आफ्नो विचार व्यक्त गर्न सकिन्छ भनेर। यही प्रसङ्गमा मैले हजुरहरूलाई एउटा कथा, कहानी, प्रसङ्ग सुनाउँछु जो अत्यन्त उपयोगी छ। एकजना राजकुमार भर्खरै भर्खरै राजसिंहासनमा आसीन भए, अर्थात् राजा बने। राजा बनेर उनले 5-7 वर्षसम्म आफ्नो राज्य चलाए। चलाइसकेपछि उनको मनमा जिज्ञासा उठ्यो कि मेरो राज्यमा यस्ता प्रजाहरू छन् जसले मेरो हजुरबाको राज्य शासनकाललाई पनि अनुभव गरेका छन्, मेरा पिताजीको राज्य शासनकाललाई पनि उनीहरूले अनुभव गरेका छन् र 5-7 वर्ष भइसक्यो म राजा भएको, मेरो शासनकाललाई पनि अनुभव गरेका छन्। अब यिनीहरूलाई बोलाएर कसको राज्य शासनकाल राम्रो छ त भनेर सोध्नु पर्यो भन्ने जिज्ञासा उठ्यो। त मनमा जिज्ञासा उठिसकेपछि उनले समस्त आफ्नो राज्यमा भएका वृद्ध व्यक्तिहरू, अब यस्ता व्यक्ति चाहिए हजुरबाको, बुवाको अनि उनको पनि राज्य शासनकाल हेरेका व्यक्ति हुनु पर्यो। बोलाइसकेपछि सबै सभामा आए। सभामा स्थित भएका वृद्ध व्यक्तिहरूमध्ये उनले प्रश्न राखे, यही हजुरहरूले मेरो हजुरबाको, मेरो पिताजीको अनि मेरो पनि राज्य शासनकाललाई हजुरहरूले हेर्नुभएको छ, जान्नुभएको छ, यो कुरा हजुरहरूले बताउनुहोस् कि हामीहरूमध्येमा कसको राज्य शासनकाल राम्रो थियो छ भनेर भन्दै गर्दा सबै चुप भए। उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने। अब त्यहाँ समस्या थियो, हजुरबाको शासनकाल राम्रो थियो भन्ने भने बुवाको राम्रो थिएन, बुवाको हजुरबाको राम्रो थियो भन्ने भने फेरि अहिलेको हजुरको राम्रो छैन भन्ने यस्तो प्रसङ्ग आउन सक्छ। त्यो भएर कोही बोलेका थिएनन्, सबै मौन थिए, सभा एकदम शान्त भएको थियो। त्यही अवस्थामा एकजना मान्नुहोस् लगभग 80-85 वर्षका वृद्ध हातमा लौरो टेकेर उठे। उठेर भन्दैछन् ती राजालाई, महाराज हजुर हाम्रो अन्नदाता हुनुहुन्छ, हजुरको शासन कस्तो थियो, के थियो हजुरहरूको भन्ने कुरा त म भन्न सक्दिनँ, तर हजुरको हजुरबुवाको, हजुरको बुवाको र हजुरको शासनकालमा मेरा विचारहरू कस्ता छन् ती विचारहरू मैले यो सभामा व्यक्त गर्न सक्छु भनेर भनिसकेपछि राजाले आज्ञा दिए कि ल हजुरले आफ्नो विचार व्यक्त गर्नुहोस्। भन्दै गर्दा ती वृद्धले भन्छन् कि जहिले हजुरको हजुरबाको शासनकाल थियो, राज्य थियो, त्यो समयमा म जवान थिएँ, युवा थिएँ, म पढे लेखेको पनि थिएँ अनि मेरो शरीरमा बल पनि थियो। म यति बलियो थिएँ कि 8-10 जना व्यक्ति आयो भने ती सबैसँग पनि म लड्न सक्छु भन्ने ममा त्यस्तो विचार भाव थियो, लड्न सक्थेँ, बल थियो। अनि मेरो नियम थियो कहीँ पनि यताउता हिँड्दै गर्दा हातमा एउटा लट्ठी लिएर घुम्ने गर्थेँ। त्यही घुम्ने क्रममा आफ्नो गाउँबाट एक दिन अर्को गाउँतिर जाँदै थिएँ। जाँदै गर्दा बिचमा जङ्गल पर्थ्यो। त्यो जङ्गलमा एउटी कुनै महिला रोइरहेको मैले सुने। सुनिसकेपछि जताबाट आवाज आएको थियो म त्यतै गएँ। त्यतै गएको भर्खर मान्नुहोस् 15-20 वर्षकी युवती, आभूषणबाट सुसज्जित भएकी, राम्रा कपडा लगाएकी रोइरहेकी थिइन्। म गएको देखेर उनले रुन बन्द गरिन्, डराइन्।
मैले भने डराउनु पर्ने आवश्यकता छैन बहिनी, तिमीलाई के भयो, के समस्या पर्यो भन, मबाट केही सहयोग हुन सक्छ कि भनेर मैले उनलाई भनिसकेपछि उनले भनिन्, म आफ्नो माइतबाट घर जाँदै थिएँ, माइतबाट बुवा आमाले प्रशस्त सामग्रीहरू पनि दिनुभएको थियो, भारी बोक्ने व्यक्तिहरू पनि थिए। बाटोमा यो जङ्गलमा आउँदै गर्दा डाकुहरूले आक्रमण गरे, उनीहरूको परस्परमा लडाइँ हुन थाल्यो। त्यहाँबाट बच्नको लागि म दौडेर यहाँ आएर बसेकी हुँ। अब उनीहरूको के भयो मलाई थाहा छैन। अब म घर जाउँ कि माइत जाउँ, मैले के निर्णय गर्न सकेकी छैन। मलाई लागेको छ माइतबाट म धेरै आइसकेँ, यहाँबाट नजिक मेरो घर छ, तर एक्लै म घर जान डराएकी छु भनेर उनले आफ्नो समस्या व्यक्त गरिसकेपछि उनले सोधे कि तिम्रो घर कहाँ हो, कुन गाउँ हो? उनले गाउँ भनिन्। गाउँ भनिसकेपछि तिम्रा ससुराको अथवा पतिको नाम के हो भन भन्दै गर्दा प्राचीन समयको कुरा हो, उनले आफ्नो ससुराको पतिको नाम भन्न चाहिनन्, त्यही नजिकै ढुङ्गो थियो, त्यसले माटोमा लेखेर आफ्नो ससुराको नाम उनले बताइन्। बताइसकेपछि उनले ती वृद्ध व्यक्तिले भन्दछन्, मैले उहाँलाई पनि चिनेको थिएँ, उनको ससुरालाई चिनेको थिएँ, अब तिमीले चिन्ता नगर, मैले तिमीलाई सकुशल तिम्रो घरमा पुर्याइदिन्छु भनेर लिएर गएँ। जाँदै गर्दा विलम्ब भइसकेको थियो, रात्रि अँधेरो भइसकेको थियो। घरका व्यक्तिहरू आज बुहारी आउँछिन्, आउने हुन्, कतिखेर आउँछिन् भनेर प्रतीक्षा गरेर बसिरहेका थिए। अचानक म लिएर पुग्दै गर्दा उनीहरू पनि प्रसन्न भए। अनि ती महिलाले भनिन् आफ्ना घरका व्यक्तिहरूलाई, यी व्यक्तिलाई मैले के भनौँ, बुवा भनौँ कि दाजु भनौँ कि, मलाई यस्तो आपत्ति विपत्तिबाट समस्याबाट उहाँले बचाएर घरमा ल्याइदिनु भयो भनिसकेपछि उनका ससुरा त्यहाँबाट जुरुक्क उठेर भित्र घरमा गए। घरभित्र गए। घरभित्र गएर हातमा मान्नुहोस् 500-700 अब कति लिएर आएका थिए, ल्याएर मलाई दिँदै थिए, हजुरले राम्रो काम गर्नुभयो, मैले हजुरलाई उपहार दिन चाहन्छु भनेर भन्दै गर्दा मैले भने, मैले उपकारलाई परोपकारलाई बेच्न चाहन्न, मेरो यो कर्तव्य थियो, मैले यहाँ ल्याइदिएँ, अब मलाई अर्को ठाउँमा जानु छ, मेरो काम छ भनेर त्यहाँबाट म निक्लेर हिँडेँ। त्यो विचारधारा, त्यो मेरो व्यवहार थियो हजुरको हजुरबाको शासनकाल। पछि म युवा भएँ, युवा भइसकेपछि व्यापार धन्दा गर्न प्रारम्भ गरेँ। त्यो बेलामा हजुरको पिताजीको शासनकाल थियो, राज्य चलेको थियो। व्यापार धन्दामा घाटा लागिसकेपछि मैले त्यो बेलामा सोचेँ, ओहो मैले कस्तो गल्ती गरेँ, त्यो बेलामा परोपकारी बनेर ती युवतीलाई वहाँ पुर्याइदिएँ। यदि पहिल्यै त्यहीँ तिनका गहनाहरू चोरेर लुटेर लिएको भए कमसेकम 50,000 1 लाखका त त्यो बेलाका गहनै थिए होलान्। अहिले यो व्यापार धन्दामा घाटा लागेको छ, भोकै मरेको छु, त्यो धन भएको भए त अहिले मैले खाने थिएँ भन्ने विचार हजुरका पिताजीको शासनकालमा आयो। मलाई त्यस्ता प्रकारका विचारधारा थिए। अब महाराज हजुरको अगाडि भन्दै गर्दा मलाई शरम लागेको छ, लाज लागेको छ, मैले के गरौँ? यदि उमेरको हिसाबले हेर्ने हो भने हजुर मेरो नाति जस्तो हुनुहुन्छ। अहिले मेरो विचारधारा के छ सोचेको छु, म वृद्ध भएँ, घरमा कसैले मैले भनेको पनि मान्दैनन्, कसैले मैले भनेको सुन्दैनन्। अनि अहिले बसी बसी मैले सोचेको छु, त्यो बेलामा ती युवती एक्लै थिइन्, तिनलाई धम्काएर तिनलाई 2-4 थप्पड लगाएर जाम भनेर विवाह गरेर लिएर हिँडेको भए धन पनि आउने थियो, उनी पनि साथमा आउने थिइन्। अनि अहिले वृद्ध अवस्थामा उनले सेवा गर्ने थिइन् जस्तो भाव मेरो मनमा आएको छ। महाराज, ती थिए हजुरका हजुरबाका शासनकालका विचार, ती बीचका विचार हजुरका पिताजीका शासनकालका विचार, अहिलेका यी विचार हजुरका शासनकालका छन्। मैले आफ्नो विचार व्यक्त गरेँ महाराज, हजुरहरूको शासनकाल कस्तो थियो त्यो मैले भन्न जान्दिनँ, मैले परीक्षा गर्न निर्णय गर्न सक्दिनँ, म निर्णय गर्ने को हुँ भनेर ती वृद्ध जहाँबाट उठेका थिए त्यहीँ बसे। बसिसकेपछि त्यो राजा पनि बुद्धिमान थियो, राजाले बुझ्यो कि यो बुढो पनि बडा बुद्धिमान रहेछ, भन्नुपर्ने सबै भनी पनि दियो अनि कसैलाई समस्यामा पनि पारेन, किनकि यथा राजा तथा प्रजा, जस्ता राजा हुन्छन् त्यस्तै प्रजा हुन्छन् भनेर पुरै जसको कसको राज्य शासनकाल राम्रो थियो त्यो सारा बताइदिएर चुपचाप के गर्यो, ऊ आनन्दले बस्यो। अब यहाँबाट के बोध हुन्छ भन्नुहुन्छ भने कि ती व्यक्तिका विचारधारा, प्रजाका विचारधाराद्वारा राजा कस्ता थिए उनीहरूले कस्तो व्यवहार गर्थे भन्ने कुरा बोध हुन्छ। त्यस्तै गरी मानुष सन्त महात्माहरूलाई जान्नको लागि पनि यत्तिकै जान्न सकिँदैन। जसको सान्निध्यमा गइसकेपछि मानुष दयाको भाव, क्षमाको भाव, उदारताको भाव, त्यागको भाव, सन्तोषको भाव, अनेक प्रकारका नीति धर्मको बारेमा वृद्धि हुन्छ। दुराचार हटेर सदाचारको भावना आउँछ। मनमा अनेक प्रकारका उठेका शङ्काहरू स्वतः समाधान भएर जान्छन्। त्यस्तो प्रकारको स्थिति हजुरले पाउनुभयो भने मान्नुहोला कि ती व्यक्ति को हुन्? साधु हुन्, जसको सान्निध्यमा गएर शान्त भएर बस्न सकिन्छ, जसले सगुण निर्गुण साकार निराकार परमात्माको बारेमा पनि प्रतिपादन गर्न सक्छन्। अनि हजुरले जो प्रश्न सोध्नु भएको छ त्योभन्दा पनि अझ माथिको उत्तर दिएर हजुरलाई शान्त बनाउने यस्ता व्यक्तिहरूलाई हजुरले पाउनुभयो भने मान्नुहोला ती को हुन्? शान्त हुन्। त्यही भएर महर्षि वेदव्यासजीले पनि भन्नुभएको छ, तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजातशत्रवः शान्ता साधवः साधुभूषणा। तितिक्षव साधना गर्दै गर्दा अनेक प्रकारका दुःख कष्टहरूलाई सहन गर्न सक्ने, समस्त प्राणीहरूमाथि करुणा दया गर्ने, सुहृद सर्वदेहिनाम समस्त देहीहरूका सुहृद अर्थात् प्रति उपकारको अपेक्षा नगरिकन उपकार गर्ने त्यस्ता व्यक्ति, अजात शत्रवः जसका शत्रु आएसम्म पनि उत्पन्न भएकै छैनन्, शान्ता अत्यन्त शान्त छन्, विचलित छैनन्, अजात शत्रव शान्ता यस्ता व्यक्तिलाई भेटाउनु भयो भने के मान्नु? यी व्यक्ति साधुका पनि भूषण हुन् माताजी। यस्ता व्यक्तिसँग हजुरले सङ्ग गर्नुभयो भने हजुरको मन पक्कै पनि शान्त हुन्छ भनेर भगवान कपिलले आफ्नी माता देवहूतिलाई पनि उपदेश दिनुभएको छ। समादरणीय सज्जन भक्त महानुभावहरू, यस्ता यस्ता लक्षणहरू देखिए भने उहाँ सन्त हुनुहुन्छ, उहाँ महात्मा हुनुहुन्छ, उहाँ महापुरुष हुनुहुन्छ भन्ने कुरा हामीहरूले जान्नुपर्छ। त्यस्ता व्यक्तिको सङ्ग गऱ्यौँ भने पक्कै पनि हामीहरूको कल्याण हुन्छ। किनकि सताम सङ्घो हि भेषजम, सज्जनहरूको सङ्गति नै के हो? औषधि हो। यो सामान्य औषधि होइन, यो भवौषधि संसाररूपी रोगबाट तार्ने औषधि हो, दीर्घ रोगको औषधि हो। यी चिन्तन हजुरहरूले गर्नुहोला। यस्ता साधु सन्तहरूको सङ्ग गर्नुभयो भने अवश्य हजुरहरूको जीवन सार्थक हुन्छ भन्दै अब यो प्रसङ्गबाट हजुरहरूले यो बुझ्नुहोला कि साधुलाई कसरी जान्ने त भन्दा उहाँका लक्षणहरूद्वारा, उहाँका व्यवहारहरूद्वारा यसरी श्रद्धा भक्तिपूर्वक पुगियो भने जान्न सकिन्छ। यत्तिकै सामान्य रूपले जान्न सकिँदैन, अत्यन्त कठिन हुन्छ भन्ने यो भाव यस कथा प्रसङ्गबाट प्राप्त हुन्छ। अस्तु।